Hello guys, welcome back to my new video. र आज चाहिँ हामी इन्ट्रोडक्सन बिना नै हामी गाडी कुदाउन स्टार्ट गरिसकेका छौँ, किनभने यहाँ चाहिँ एकदमै चिसो रहेछ र मलाई बाहिर निस्केर भिडियो बनाउनु पनि एकदमै गाह्रो पनि भयो गाइज। त्यसैले मैले चाहिँ डाइरेक्ट गाडी कुदाइसकेको छु। र आजको हाम्रो ट्रिप चाहिँ काठमाडौँ टु पोखरा हुनेवाला छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ, एकदमै बवाल तरिकाको हाम्रो ट्रिप हुनेवाला छ, किनभने आज चाहिँ हामी हिउँनै हिउँको बाटो हुँदै आज हामी ट्रिपको लागि जाँदैछौँ। र लास्टमा चाहिँ यस्तो खतरनाक सिन छ कि हजुरहरूले लास्टसम्म हेर्नु पर्ने हुन्छ। र हजुरहरू पनि देख्न सक्नुहुनेछ, एकदमै उकालो बाटो भएको हुनाले मलाई चाहिँ एकदमै बस चलाउन गाह्रो पनि भइरहेको छ। र गाइज, यहाँनिर चाहिँ अगाडि पनि एउटै बस पनि देखिरहेको छैन मैले, त्यसैले मलाई एकदमै डर पनि लागिरहेको छ, किनभने बस यहाँ चाहिँ एक्सिडेन्ट पनि हुनसक्छ र यहाँ चाहिँ हिम पहिरोहरू आएर बसलाई थिच्न पनि सक्छ गाइज। त्यसैले सबैजना प्यासेन्जरहरू डराइरहेका छन्। र हामी चाहिँ धेरै लामो समयपछि चाहिँ हामी आज पोखरा ट्रिपको लागि जाँदैछौँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र मैले बस नचलाएको चाहिँ निकै धेरै पनि भइसकेको थियो। र गाइज, मलाई बस चलाउन अलिकति गाह्रो पनि भइरहेको छ। त्यहाँमाथि मिनी बस यस्तो चिप्लो बाटोमा गाइज बस चाहिँ एकदमै घुम्न घुम्न खोजिरहेको छ र मलाई चाहिँ गाह्रो पनि भइरहेको छ गाइज बस चलाउनलाई। र मैले चाहिँ बसलाई ओभरटेक गर्न खोजिरहेको छु र गाइज ठ्याक्कै भित्तामा लगेर जोच्दिएँ गाइज मैले। र गाइज, यहाँ चाहिँ अब केही भएको भने मलाई डर पनि लागिरहेको थियो। र यसो हेर्दाखेरि बस चाहिँ केही पनि भएको रहेछ र प्यासेन्जरहरू सबैजना डराए, किनभने यहाँ चाहिँ एकदमै ठुलो दुर्घटना हुन सक्थ्यो। त्यसैले मलाई एकदमै डर पनि लाग्यो साथीहरू। र हजुरहरू पनि देख्न सक्नुहुनेछ। त्यसैले यो मिनी बस चाहिँ चलाउन एकदमै गाह्रो पनि हुन्छ गाइज। थोरै स्टियरिङ काट्यो भने पनि एकदमै खतरनाक एक्सिडेन्ट हुन सक्छ गाइज। त्यसैले धेरै स्पिड पनि चलाउनु हुँदैन साथीहरू। र मैले चाहिँ मिनी बसलाई एकदमै बिस्तारै स्लो तरिकाले चलाउन खोजिरहेको छु। र गाइज, यो मोड स्किनको लागि चाहिँ हजुरहरूले डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। र हजुरहरूले पनि यो बस चलाउन मन छ भने हजुरहरूले डिस्क्रिप्सन चेक गरेर चाहिँ मजाले डाउनलोड गरेर खेल्न सक्नुहुनेछ। र गाइज, मैले चाहिँ अगाडि बस पनि देखिरहेको छु र अब मैले त्यो बसहरूलाई ओभरटेक गर्न खोजिरहेको छु साथीहरू। र फाइनली एउटा बसलाई चाहिँ मैले ओभरटेक गरिसकेको छु। र साथीहरू देख्न सक्नुहुनेछ। र मेरो मोबाइल चाहिँ एकदमै ल्याग पनि भइरहेको छ, किनभने मेरो चाहिँ कम जिबी ऱ्याम भएको हुनाले मलाई भिडियो बनाउन चाहिँ मन पनि लागिरहेको छैन, किनभने मोबाइल चाहिँ एकदमै ल्याग पनि भइरहेको छ साथीहरू। त्यसैले हजुरहरूले एकदमै सपोर्ट पनि गरिदिनु होला र हजुरहरूले सपोर्ट पनि गरिदिनुहुन्छ भन्ने आशा पनि गरिरहेको छु। यस्तो ल्याग भएर पनि मैले हजुरहरूलाई भिडियो बनाइरहेको छु साथीहरू। र फाइनली गाइज, पानी पनि पर्न स्टार्ट भइसकेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ, यस्तो हिमालयन क्षेत्रमा पानी पनि पर्न स्टार्ट भइसकेको छ। फाइनली साथीहरू, हामी चाहिँ यस्तो ठाउँमा आइसकेका छौँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ बाटो पनि बन्द रहेछ साथीहरू। र मैले चाहिँ यहाँबाट अब खतरनाक बाटो अपनाउनु पर्ने हुन्छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र मैले चाहिँ यहाँनिरबाट अब ब्याक गर्न पर्ने हुन्छ साथीहरू बसलाई। र गाइज, यहाँबाट बसलाई ब्याक गरेर चाहिँ हामी उडान एकदमै खतरनाक तरिकाले बसलाई उडाएर हामी जानुपर्ने हुन्छ। र त्यसैले हजुरहरू पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँ चाहिँ एकदमै ठुलो एक्सिडेन्ट पनि हुनसक्छ र सबैजना प्यासेन्जरहरू पनि एकदमै डराएर हाहाकार गरिरहेका छन् साथीहरू। र मैले चाहिँ आँखा चिम्लेर यहाँबाट तलतिर कुदाउन स्टार्ट गरिसकेको छु, किनभने यो हाम्रो ट्रिप चाहिँ आजसम्मको सबभन्दा रिक्सी ट्रिप रहेको छ साथीहरू। र मैले चाहिँ यहाँबाट एकदमै खतरनाक तरिकाले बस लगिरहेको छु। र गाइज, यहाँबाट चाहिँ पहिला सडक थियो र अहिले चाहिँ हिम पहिरो आएर सबैजना सबै पुरिसकेको छ। र मैले चाहिँ ब्रेक लाउन खोज्दा फेरि पनि ब्रेक नै लागिरहेको छैन। गाइज, हजुरहरूले पनि यस्तो हेभी ड्राइभर चाहिँ आजसम्म देख्नुभएको छ कि छैन कमेन्ट पनि गरिदिनु होला। र म चाहिँ एकदमै खतरनाक तरिकाको ड्राइभर हो साथीहरू, त्यसैले यस्तो खतरनाक ड्राइभरलाई एक लाइक पनि गरिदिनु होला भिडियोलाई। अर्को मजेदार कुरा के छ भने आज चाहिँ मैले ब्रेकफास्ट पनि नगरिकन हजुरहरूको लागि भनेर भिडियो बनाइरहेको छु। हजुरहरू पनि देख्न सक्नुहुनेछ। त्यसैले मलाई बस चलाउन निकै गाह्रो पनि भएको अनुभव पनि भइरहेको छ साथीहरू। र फाइनली गाइज, हामी पोखरा पनि आइसकेका छौँ। यो चाहिँ हाम्रो नयाँ पोखरा रहेको छ। र गाइज, कति पुरानो पोखरा जानु भनेर म चाहिँ आज बसलाई नयाँ पोखरातिर ल्याइसकेको छु। र आजको लागि भिडियो यति नै। र आजको लागि भिडियो यति नै। भिडियो मन परे लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। म फेरि यस्तै नयाँ र मजेदार ट्रिप लिएर आउनेछु। र त्यतिन्जेलको लागि बाई बाई एन्ड जय नेपाल।